भाटभटेनी नि कस्तो भएर रहेछ यार, मैले अहिले आएर देखाएँ टक्क, हजुरहरूलाई पनि थोरै देखाउँछु कि भनेर। यो त बनाउन सुरु नै गरेको छैन जस्तो क्या, हेर्नु न कस्तो ध्वस्त भयो यहाँ।
अहिले भन्न सकिँदैन म त त्यो चाहिँ।
वाइ
तिमीहरूले चिसो छ मौसम।
ए चिसोमा माछा भुँदैन हो?
गाह्रै पर्छ। 100%मा 70% त पर्दैन।
70% कि 10%?
70% यो चाहिँ लकको पर्दैन। यो चाहिँ लकको कुरा हुन्छ अब।
ए ल ल, त्यो हामीसँग लक छैन, हामी लकबाट त्यहाँ आइपुग्यो।
झन् रमाइलो हुन्छ, हाल्ने बित्तिकै पऱ्यो भने
होइन भान्ने बित्तिकै पर् यहाँ छ, हेर्छ न,
यो तताएको त हो,
यही हो अब माछाको सितन, सितन सुन्छ नि टक्क आउँछ अरे।
साह्रो भएर चाहिँ अलिकति गरेको थिएँ अलिकति।
कहाँबाट आउनु तपाईँहरू?
म चाहिँ जोरपाटीबाट आएको हो,
घरै जोरपाटी?
घर त तराई हो, बसोबास जोरपाटीमै छ, बर्दिवास।
तराई कुन ठाउँ हो? तराई कुन ठाउँतिर हो? बर्दिवास।
ल हेर्नु न पानी कस्तो सफा है। गाइस हाम्रो फिसिङ चाहिँ ठ्याक्कै सुरु भयो, बिहानदेखि फिसिङ सुरु गरेर अब हेरौँ बेलुकासम्म पर्छ कि पर्दैन फिसिङ। यहाँ उहाँले, यहाँ उहाँले, अनि हाम्रो जापानिज चाहिँ उहाँ होइसिन्छ। हेर्नु न ब्याग स्याग बोकेर उहाँलाई क्या अब के भन्ने आनन्द। Hello guys, good morning, welcome back to my channel. टक्क आज बाहिर आएको थिएँ बिहानै, पठाउ यहाँ छ, हेर्नु नि बौद्धको भाटभटेनी नि कस्तो भएर रहेछ यार, मैले अहिले आएर देखाएँ टक्क, हजुरहरूलाई पनि थोरै देखाउँछु कि भनेर। यो त बनाउन सुरु नै गरेको छैन जस्तो क्या, हेर्नु न कस्तो ध्वस्त भयो यहाँ। ठ्याक्कै आएको थिएँ बाटोमा नि, हजुरहरूलाई नै एकचोटि देखाउँ भनेर, मैले त देखाएको थिइनँ क्या यस्तो, ठ्याक्कै भर्खरै देखाएँ, खतरा बनाएर। ल हेर्छन् कस्तो भएको। ठ्याक्कै त्यो दाइले बोलाउनु भएको थियो क्या आज पनि, ठ्याक्कै त्यो जापानिज साथीलाई फिसिङ गरेर जानु मन लाग्यो अरे, अनि त्यो भएर बिहानै आउनु भाइ भनेर भन्नु भइरहेको थियो, अनि त्यस भएर बिहानै जानु लाग्यो। अब म हजुरहरूलाई उतै गएर भेट्छु है। ओके गाइस, बाटोमा ठ्याक्कै हिँड्दै आइरहेको थिएँ होइन, पठाउलाई त्यहाँ रोकेर अनि टक्कै यहाँनिर क्या हेर्छ न, क्या राम्रो लाग्यो मलाई। सेम पशुपति जस्तो छ हेर्नु न, ठाउँ त राम्रो छ। ल हेर्नु पशुपतिमा यस्तो हुन्छ नि मान्छे चलाउने बेला है। यहाँ त मलाई खतरा लाग्यो, हेर्नु न पानी क्या आनन्दले बगिरहेको। म चाहिँ उनीहरू तिनजनामा पुगिसकेँ अरे होइन, म चाहिँ यहाँ पठाउको पठाउमै छु क्या। जहाँ जे देख्यो त्यो त अलिकति राम्रो लागेपछि देखाउनु पऱ्यो नि त। अनि त्यसरी यो खिच्न आएको, उनीहरू चाहिँ पुगिसक्यो फिसिङ गर्ने ठाउँमा तिनजना थियो नि त, उनीहरू चारजना थिए। त्यो अस्ति एउटा साथी गयो ठ्याक्कै बिदाइ भयो, अब अर्को जापानिज साथी पनि चाँडै जान्छ अरे, अनि त्यो भएर फिसिङ गर्नु पऱ्यो भनेर चाहिँ मलाई पनि बोलाइरहेको थियो, अनि त्यो भएर ढक्क आएको क्या, उनीहरूलाई पनि भेटिन्छ होइन। म ठ्याक्कै आइपुगेँ जेबी फिसिङ रिसोर्ट। त्यहाँ कुकुर थियो क्या, ठ्याक्कै ओडी त्यहाँ कुकुर देखाएको थिएँ त्यहाँ होइन, कत्रो ठुलो क्या, यत्रो ज्याक। मैले हजुरहरूलाई देखाइहाल्छु होइन। अब ठ्याक्कै उहाँहरूलाई भेट्छु, अनि त्यसपछि त्यो कुकुर नि मलाई दामी लागेको छ ठ्याक्कै। ए हजुर हस्,
अहिले चिया खाएको, चिया खाएको हामीले, चिया खाएको।
चिया खानु भइसक्यो?
आउनु न यहाँ सँगै छ,
ए हजुर हस्, हजुर कहाँ बस्छ?
यहाँनिर।
हस् ओके ओके, हजुर गइस न। ठ्याक्कै फोनमा बिजी हुनुहुन्थ्यो नि, बोल्न अलि अप्ठ्यारो मान्नुभयो, चिया चाहिँ खाइसक्यो अरे। अझ दामी छ, म ढक्क गएँ। उहाँहरू तल बसिरहनु भएको छ अरे। What happen, what happen, उहाँहरू दुईजना, अब मान्छेले भन्छ नि कता भन्नु पऱ्यो नि, उहाँहरू दुईजनालाई हेर्नु, म झन् चाहिँ बाहिरबाट आएर दुईजना बिहे गर्नु लाग्यो। त्यो एउटा उहाँ चाहिँ जापानमा बस्नुहुन्छ, अनि उहाँ चाहिँ हाम्रो दादा। अब ल माया प्रेममा यस्तो हुन्छ मान्छे, हामी सक्दैनौँ यहाँ त्यहाँ पक्यो जसले त्यस्तो भन्नु त्यस्तोलाई हो कि ल भन्नु, आफूले खप्नुसम्म क्षमता हुनु पऱ्यो नि, हरेक चिज एभ्रिथिङ is possible क्या। ल उहाँ तिनजना चाहिँ यहाँ हुनुहुन्छ। फिसिङ गर्ने चाहिँ हेर्नु कस्तो फोहोर छ, माछा त हुने नै फोहोरा भन्छन् है भन्छ। ल हेर्छ न, त्यो ऊ फ्याँक्यो भने हुन्छ क्या। ए हामीले फ्याँकिसक्यो हो माछालाई। ल अब ठ्याक्कै हामी एकछिन
कुलदाई पनि ल्याइन्छ है, कुलदाई
हजुर।
फिसिङ गर्छौँ।
पनि आउँछ अरे।
ए हस् हुन्छ।
फिस त पर्छ नि हाम्रो।
अहिले भन्न सकिँदैन म त त्यो चाहिँ।
वाइ
तिमीहरूले चिसो छ मौसम।
ए चिसोमा माछा भुँदैन हो?
गाह्रै पर्छ। 100%मा 70% त पर्दैन।
70% कि 10%?
70% यो चाहिँ लकको पर्दैन। यो चाहिँ लकको कुरा हुन्छ अब।
ए ल ल, त्यो हामीसँग लक छैन, हामी लकबाट त्यहाँ आइपुग्यौँ।
झन् रमाइलो हुन्छ, हाल्ने बित्तिकै पऱ्यो भने मात्र
होइन, भान्ने बित्तिकै पर्दैन। जे कुरा पनि समय भएपछि बेस्ट हुन्छ नि। जो मान्छेले
हामीले यसको लागि पनि आइडिया दिउँ न सर, यो के गर्ने?
कुर्न सक्दैन, जो मान्छेले खप्न सक्दैन, त्यो मान्छेको केही पनि ठिक हुँदैन क्या। केही समय राम्रो हुन्छ, त्यसपछि फेरि नराम्रो भइदिइहाल्छ क्या। आफूले खप्न सक्ने क्षमता भइसकेपछि हरेक चिज बेस्ट हुन्छ क्या, हो क्या नि? सहन सक्नु पर्यो हरेक चिज। म सक्दिनँ, मलाई गाह्रो भयो, के गाह्रो भयो यार भन त ल। मान्छे के पनि गाह्रो भयो गाह्रो, ए बाबा लाइफमा तल माथि आयो भने जिन्दगी के रमाइलो भन्नु छ, हो कि होइन? मान्छेहरू अलिकति के भयो कि मलाई गाह्रो भयो, म सक्दिनँ यहाँ त्यहाँ भन्छ, नसक्ने भए नसक। ल फिस चाहिँ धेरै पर्दैन अहिले चिसोको मौसम भएर। हेरौँ हामी पार्छौँ कि होइन। हामी पनि लकी त लकी हो, लकीहरूलाई मात्रै पर्छ भनेर भन्नुभयो दाइले, त्यो भएर मैले भनिदिएको यसपालि पारिदिन्छु भन्नु। ल
सर हामीलाई यो तिनवटा मात्र हुनुपर्छ।
हेर्छ नि कुकुर कत्रो छ यार, खतरा हेब्बी छ होइन।
उसले कहिलेकाहीँ काम गर्दा त्यो नदेखेर किल्चिदियो अरे
हेर्नु न, के हो यसको नाम? सेरु। ओइ सेरु भन्ने बित्तिकै उठ्दो रहेछ क्या। हेर्नु न कस्तो हेब्बी के।
कुकुरले माया गर्ने नगर्ने मान्छे पनि ठ्याक्कै चिन्छ क्या।
मैले अघि नै हजुरलाई त्यहाँ देखाउँछु भनेको थिएँ नि त। ल बब्बाल छ।
अस्ति एउटा केसमा भएको थियो होइन, दुईजनामा भएको थियो।
मलाई चाहिँ खतरा सेरु भनेपछि उठ्ने रहेछ क्या फेरि, यसको नामै सेरु रहेछ नि त।
कुकुरले टोक्छ कि टोक्दैन भन्ने कुरा भयो कि, म त कुकुरले टोक्दैन भन्नु मिल्दैन हेर भनेको थिएँ मैले।
अनि यो हाम्रो माछालाई बनाउँदै हुनुहुन्छ। ल होइन, कुकुरले त टोक्छ,
नाम के हो भनेर सोधेँ कि, सेरु हो भने दुईजनामा एकजनाले सेरु भन्यो होला, त्यही पनि अर्कोलाई सिधै घुम्न गएर धम्किनु गएर ल दुईजना।
यसले चम्टा खाइहाल्छ नि, यस्तो हेब्बी छ यो। हेर्नु न ल,
अनि म अनि मान्छे सोधेँ टोक्छ कि टोक्दैन भने टोक्दैन भन्ने
कुकुरले टोक्छ त्यो यहाँ भन्नु नि, त्यो त उनीहरूको नेचरलाई च्यालेन्ज गरेर भइगयो नि, टोक्दैन भनौँ भने त।
कुकुरले टोक्छ। ल ठ्याक्कै बनाउँदै हुनुहुन्छ उहाँहरू चाहिँ यहाँ हुनुहुन्छ। म पनि ठ्याक्कै आएँ बल्ल ढक्क फिसिङ। ल अब फिसिङको लागि त्यो हाल्नु पऱ्यो नि, माछा नै सितन हाल्नु पऱ्यो नि त। सितन हाल्नु क्वाप्प खाएर आउँछ नि त। अनि त्यसबाट सितन चाहिँ रेडी गर्दै हुनुहुन्छ। ल अनि हामी चाहिँ यहाँ रेडी हुँदैछौँ फिसिङ गर्ने। ठ्याक्कै सिकाउँदै हुनुहुन्छ क्या फिसिङ स्टिक स्वाट्ट फ्याँक्यो, त्यो धागो जस्तो हुन्छ नि यहाँ हेर्नु न। अनि त्यो परेपछि त आफै हल्लिन्छ नि त, यो फिसिङ स्टिकै हल्लिन्छ नि त। अनि ठ्याक्कै माछा पऱ्यो भने थाहा हुन्छ नि त। म र निकोला अस्ति उता पनि गएको थिएँ, उता चाहिँ योभन्दा ठुलो थियो क्या। पौडी, पौडी के भन्छ अरे यसलाई? खोला, खोला पोखरी, सरी मलाई थाहा थिएन, त्यो भएर सोधेँ कि। पोखरी उताको पोखरी चाहिँ ठुलो थियो, यहाँको पोखरी चाहिँ हल्का सानो रहेछ। पर्दैन भन्नुहोस्, त्यो पनि ट्राई गरौँ न होइन। Nothing is impossible. ल सुहाट हामीले फ्याँकिसक्यौँ, उता पुगिसक्यो। दाना हालेर उहाँहरूलाई सिकाइदिँदै हुनुहुन्छ। उहाँ हो क्या, उहाँलाई चाहिँ सबैभन्दा मेन फिसिङ गर्नुपर्ने हाम्रो जापानिज सिस्टरलाई चाहिँ। अनि त्यस भएर म नि आएको भिडियो सिडियो खिच्छु, हजुरलाई पनि देखाउँछु कहाँ हो यो ठाउँ, हजुरलाई आउनु मन छ भने आउनु भनेर चाहिँ टक्क म यहाँ आएको यो ठाउँ देखाउनु। यता हेर्छु न गाइज, हाम्रो फिसिङ चाहिँ ठ्याक्कै सुरु भयो। बिहानदेखि फिसिङ सुरु गरेर अब हेरौँ बेलुकासम्म पर्छ कि पर्दैन फिसिङ। यहाँ उहाँले, यहाँ उहाँले, अनि हाम्रो जापानिज चाहिँ उहाँ होइसिन्छ। हेर्नु न ब्याग स्याग बोकेर उहाँलाई क्या अब के भन्ने आनन्द क्या, हेर्नु न एक्लै बस्नु भइरहेछ कि यता। अनि उहाँ चाहिँ यता हुनुहुन्छ, उहाँ चाहिँ बिचमा हुनुहुन्छ। म चाहिँ ठ्याक्कै भिडियो खिच्नको लागि मैले चाहिँ हालेँ होइन, उनीहरूले हालेर पाऱ्यो भने खाइदिनु, नत्र ठिकै छ होइन। उहाँ चाहिँ ट्राई गर्नु भइरहेछ, हेर्छु न। यतापट्टि काम भएर हामी चाहिँ यतापट्टि सरे क्या, सिकाउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ कसरी फ्याँक्ने भनेर होइन। ल यता पनि रहेछ, मैले यता मात्रै होला भनेर सोचिरहेको थिएँ, यता दुइटा पनि रहेछ क्या खोला चाहिँ। यहाँ चाहिँ पानी आएको छैन रहेछ होइन। ल राम्रो छ, राम्रै छ जे होस्। ए हेर्नु न खोला यता पनि, यो यता चाहिँ दामी रहेछ। ल हेर्छ न पुरै राउन्डै घुमाएर रहेछ यता चाहिँ। यताबाट चाहिँ फिसिङ गर्नु पर्ला जस्तो भएर उता हान्दैन नि, उता मलाई सानो लाग्यो, त्यो भएर फिस त पर्दैन भन्नुहुन्छ, त्यो पनि ट्राई गरौँ न होइन के हुन्छ। यहाँ चाहिँ ठुलो रहेछ बरु, हेर्छ त यता पनि छ। मैले त्यही एउटा मात्रै होला भनेर सोचिरहेको थिएँ, पुरै राउन्डै रहेछ। उताबाट घुमेर यतासम्म भन्ने चाहिँ बस्नु भएन। हजुर त खाना पनि खानु भइसक्यो होला है। म त चिया मात्रै खाएर हिँड्दिनँ हालेको है। अब खानासाना यहाँ के हुन्छ, अब जे भेट्छ त्यही खानुपर्छ। घरमा भए पो खाना खाइहालिन्थ्यो, अब यहाँ त बाहिर हिँड्नुपर्छ त, जे भेट्छ त्यही खाने, पेट भर्ने अनि हिँड्ने।
गाइज हामी चाहिँ ठ्याक्कै फिसिङ गरेको, फिसिङ अहिलेसम्म परेन, 1 घन्टा जति भयो। ल दाइ गडेउला अब ल्याइदिनु भयो अरे। अघि त्यो पौरटीको बनाएको त्यसको भन्दा गडेउला राख्यो भने स्वाद सुँगेर आउँछ अरे भन्नुभयो। अनि त्यसपछि गडेउला लिएर आएँ। उता पनि गर्दै हुनुहुन्छ दुईजना, अनि दाइ चाहिँ यता गर्दै हुनुहुन्छ है। टक्क म चाहिँ भिडियो खिच्दै बसिरहेको छु। ल यतापट्टि पनि छ भन्नु मैले अघि हजुरहरूले देखाएको थिएँ नि त। ल गडेउलाको सेन्ट सुँग्ने बित्तिकै स्वाइँ आउँछ अरे क्या माछा भन्नुहुन्छ। अब सरी हेरौँ पर्छ कि पर्दैन। दादा त्यस्तो हुनुहुन्छ। दादा माछा परेन
माछा त यहाँनिर झन् ठुल्ठुलो माछा।
कहाँ रहेछ?
ऊ त्यो अहिले सुन्नुभयो नि थन्द्राइ
अह यहाँ छ दाइले पनि माछा यहाँ छ अरे। ल अब दाइ पारिसक्यो त, ल पारिसक्यो त, खानुपर्छ आफैले पारेर माछा बनाएर खानु मजा आउँछ नि त। त्यस भएर ए हुन्छ हुन्छ, 4-5 किलो पारिसक्यो त, पहिला एउटा मात्रै पारिसक्यो, 4-5 किलो पनि पर्दैन। ल ए घडिउला चाहिँ हाम्रो यहाँ छ, हेर्छ न।
के गर्ने नि यो घटे यो तताएको त हो,
ए यही हो अब माछाको सितन, सितन सुँग्छ नि टक्क आउँछ अरे।
साह्रो भएर त्यो गरेको थिएँ अलिकति।
कहाँबाट आउनु तपाईँहरू?
म चाहिँ जोरपाटीबाट आएको हो,
घरै जोरपाटी?
घर त तराई हो, बसोबास जोरपाटीमै छ, बर्दिवास।
तराई कुन ठाउँ हो? तराई कुन ठाउँतिर हो? बर्दिवास।
ल हेर्नु न पानी कस्तो सफा है। माछाहरू यस्तै फोहोर पानीमा बस्न रुचाउँछन् नि त। माछा परेपछि म हजुरहरूलाई देखाउँछु, दाइले भने ठुल्ठुलो माछा छ भन्नुभएर परेपछि देखाउँछु कि। ल हेर्नु न एग्रिकल्चर मुला यहाँ कति लाउनु भएको। यहाँ जग्गा हेर्नु न क्या खाली रहेछ यहाँ। यहाँको जग्गा सग्गा बरु किनेर यहाँ फिसिङ यतापट्टि भयो भने यतापट्टि अर्को फिसिङ खोल्नु पर्ला जस्तो। हेर्छु न जग्गा। अनि यहाँ भ्यू पनि बवाल देख्दो रहेछ, डाँडाहरू सेम हाम्रो पिन्दरथानको जस्तै देख्छ क्या। हेर्नु माछा अब
पोखरा मात्र रहन्छ तालै ताल भएको ठाउँमा। मैले रिसोर्ट भन्दा पोखरी होइन, यो तालैमा चाहिँ यसो चार्ज लिएर गर्नु पर्यो क्या।
तालेमा हो, त्यो गरेर भने चाहिँ बेस्ट हुन्छ नि है। माछा पनि पर्छ नि होइन,
ऊ हेर्नु, त्यो सिमखोला उडेर गयो, तपाईँले देख्नुभयो उयो घारीमा होला भनेपछि हजुर भर्खर उड्यो।
चरा जस्तो हुन्छ क्या हो।
त्यहाँ देख्नुभयो, त्यहाँ माछा हाल्दै देख्नुभयो
ऊ माछा यहाँ चाहिँ रहेछ क्या, अब ठ्याक्कै पार्नुपर्छ। ठुल्ठुलो माछा छ भन्नुभयो। हाम्रो चाहिँ माछा पनि परेन, भोक पनि लाग्यो, खाना नखाने भने क्या। त्यो भएर माछा फ्राई गर्न दिएछ, अनि त्यसबाट छोइला बनाउनु भन्नु भनेको छु भन्न चाहिँ अब बनाउनु हुन्छ कि हुँदैन। अनि मान्छेहरू पनि हुनुहुन्छ यहाँ आउनु भएको छ, यतापट्टि उतापट्टि। अनि ठ्याक्कै खाजा आयो अरे, अनि खाजा खान हामी ढक्क जानु लाग्यो। खाजा माछा चाहिँ आएको छैन, माछा एकछिन टाइम लाग्छ र अनि चिल्ली सिल्ली मगाउनु भएको थियो, अनि त्यही खानु लाग्यो हामीले। अब ढक्क खान्छौँ। ओके चिल्ली सिल्ली चाउमिन बन्यो, खाजा आइसकेको छ। म मात्रै छु क्या, टेबल सबैजना बाहिर छन्। अझ चिल्ली आएछ अनि चाउमिन। अब म गएर बोलाएर ल्याउँछु, तिनजना बाहिर हुनुहुन्छ, म गएर यसो बोलाएर बोकेर आउँछु है त। ओके ल ए आइसक्यो आइसक्यो, ल सबैजना आइसक्यो नि त एकैचोटि। हजुरलाई चिल्ली मनपर्छ भने होइन, चिल्ली आइसक्यो। हाम्रो दादाले चाहिँ अझ लोड गरेर, हाम्रो दादाको मिहिनेत चाहिँ मलाई खतरा, मिहिनेत दाइले यस्तो गर्नुभएको छ कि माछा स्योर पर्छ ल दादा।
होइन? यो पछाडि हामी चिकन ल्याउनु भइसक्यो त। अब
ए हुन्छ हुन्छ ल। अब अघि हामीले के अरे गडेउलाले भएन, अब चिकन ल्याउँदैछौँ,
गडेउला छ, गडेउलाले पनि हुन्छ। त्यहाँनिर माछा मैले देखिनँ, यत्रो माछा त सर्फेस अपार नि हो।
पार्नु पऱ्यो दादा अब हामीले।
यो खाना खाएपछि हामी
ल अब हामी खाँदैछौँ खाजा, खाना त खाएनौँ, खाजा खान्छौँ। अहिले माछा पनि आउँछ भनेको छ, अनि हजुरलाई भेट्छु है। ओके कस्तो बनाउँछ म देखाउँछु नि, मिठो छ कि छैन पनि भन्छु। ल ठ्याक ए ल ल फ्याँक्दैछु फ्याँक्दैछु।
सनेको हालेर राखेको।
ल त गाइस घर पनि ठ्याक्कै आयो। माछा चाहिँ एउटा पनि मार्न सकेन, तर त्यहाँबाट हामीले किनेर चाहिँ खायौँ क्या, मार्न नसके पनि। जाडोमा माछा बस्दैन अरे क्या, सोधेको त जाडोमा अलिकति माछा पर्ने गाह्रो हुन्छ भनेर भन्नुभयो। अनि त्यसो हामीले ट्राई चाहिँ गऱ्यौँ तर सकेनौँ। टीको माछा चाहिँ हामीले खाएर आइदियौँ। मम्मीले त आगो ताप्नु भइरहेछ। मेरो भाइ आऊ,
भाइ पनि बिरामी छ, के
कति बिरामी हुने मेरो भाइ।
हातमा सुनको बालो लगाइदे त,
ल मेरो सानो हेर्छु न।
हातमा सुनको बालो लगाइदे न, हातमा सुनको बालो लगाएपछि मेरो बाबुले खान्छ बाबा।
ए हजुर हस् हस् खाइस्यो है। तिमीलाई मैले कस्तो खतरा टोपी ल्याइदिएको छु,
मामाले के ल्याइदिन्छ अरे?
टोपी
मामाले के ल्याइदिन्छ अरे बाबुलाई?
के भन त, के रे?
टोपी भन त।
दिस्यो मामा, दिस्यो टोपी दिस्यो त।
बिरामी
पानी उ त्यहाँ ल्याउनु ला ल आन्टी।
ल आगो बाल्दै बस्नु भइरहेको छ मम्मीहरू त सबैजना।
यहाँ कहाँ छ ल? यहाँ कहाँ छ?
हेर्छ ठ्याक्कै बल्ल आए, एकछिन बस्यौँ पनि खाजा खायौँ।
यहाँ कहाँ छ? त्यो मामा टोपी ल्याइदिन्छु त, त्यो मोमो ल्याइदिन्छु त।
अनि हिँडेको भाटभटेनीमा एकचोटि सामान किन्नु पर्ने थियो उहाँलाई, अनि किन्नु सुन्नुभयो, अनि हामी टक्क आइपुग्यौँ। हस् त गाइज, अब हजुरलाई म भोलि भेट्छु। Okay, good night, see you tomorrow. Like share subscribe सब गरिदिनु है।